हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुड्सिनी ब्लगमा सबैजनालाई स्वागत छ है। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ म मकैको ढिँडो अनि भुटुवा है, मिक्स भुटुवा, खसीको भुटुवाको ग्रेभीसँग मकैको आँटोको मुकब्याङ भिडियो लिएर आएको छु है। यो चाहिँ सलाद भइहाल्यो, खुर्सानी, प्याज यहाँ पनि छ, भुटुवा है, अलिकति घिउ, यो चाहिँ घिउ, आँटोसँग घिउ खानु मन लाग्यो कि। थोरै नखानु, धेरै नखानु पऱ्यो। सेलाइ भ्यायो के हो, सेला छैन, सेला छैन। सरी है, टिस्यु लिएर आउनु पऱ्यो। खुर्सानी चाहिँ यस्तो ठोसेर चाहिँ यसरी खानु पऱ्यो। होइन, क्या मिठो भएछ होला है, यम्मी देखेछ। ल खाएँ है। क्या मिठो भएको है मकैको ढिँडो, घिउ। हेकुलाको मासु पनि मिसाएको छ क्या। यो चाहिँ मासु रहेछ। मुटु र कलेजो सबै मिसेको छ क्या। यो चाहिँ कलेजो। लसुन। क्या मिठो भएको। यो आँटोसँग त घिउ कस्तो मिल्ने क्या, मिठो नि। क्या मिठो। क्या मिठो। पिरो भयो त अहिले त। क्या मिठो भयो चाहिँ। भात पनि सम्झेको होइन नि फेरि। भुटो यहाँ पनि पिरो छ, खुर्सानी हालेको, धुलो खुर्सानी।
फोक्सो रहेछ, कलेजो। कस्तो मिठो छ। कहाँ मिठो। हातो जुन ठिक्क किलोको भएछ। फोक्सो। मलाई चाहिँ कलेजो भन्दा फोक्सो मिठो लाग्छ क्या। मेरो परिवारले फेरि खाँदै खानुहुन्न कसैले नि यो फोक्सो कलेजोहरू चाहिँ। यो पेटको, यो पेट भुँडी मात्रै खान्छ क्या, बच्चाले खान्छ, बुढोले झन् खाँदै खानुहुन्न। प्याजको राग नाकमा। क्या मिठो हो, यति मिठो भयो मासु। जिब्रोमा लसुनको पिरो। पिरो।
यहाँ पो रहेछ घिउ त। कस्तो पिरो भयो लसुन। लसुन निकाल्दा कस्तो पिरो भयो घिउ। क्या मिठो भयो। लसुनको पिरोले कस्तो आँसु निकाल्यो। त्यस प्याज त खान सकिनँ। खाएर सिद्धि है। आजलाई भिडियो अन्त्य गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। फेरि अर्को भिडियो भेटौँला। Thank you, bye bye.